बालगायक सचिन परियार तेजेन्द्र परियारका छोरा मात्रै थिएनन्, उनी देशविदेशमा चिनिएका बाल गायक समेत थिए। यसकारणले सचिनको मृत्युको खबरले सबैलाई शोकमा डुबायो। सामाजिक सञ्जालमा भाइरल बनेका सचिन कसैको लागि कमाई खाने भाँडोको रूपमा प्रयोग भइरहेका थिए। उनको स्वास्थ्यको ख्याल कसैले राखेनन्, न त उनका बुवाले राखे न अन्य कुनैले। त्यसकारणले उनी कसैको लागि कमाई खाने भाँडोको रूपमा मात्रै प्रयोग भए। उनका पिता तेजेन्द्र परियारले समेत उनको स्वास्थ्यको ख्याल राखेनन्। उनी कस्तो जीवन बाँच्न चाहन्थे कसैले सोधी खोजी गरेनन्। बरु कुनै बखत सर्कसमा प्रयोग गरिने प्राणीलाई झैँ मान्छेहरूले यी बालकलाई आफ्नो स्वार्थ र सुविधा अनुसार दोहन गर्न थाले। यसै धपेडीबीच उनी रोगी भए। उनको रोगी शरीरलाई कहिले दोहोरीमा पुर्याइयो, कहिले झाँक्री कहाँ। त्यसलाई भिडियो बनाएर सोसल मिडियामा व्यापक बनाइयो। उनी नाचेको हाँसेको मात्र होइन, बिरामी भएको, बाटोमा मागेर हिँडेको विषयलाई पनि बिकाउ सामग्री बनाइयो। केही समय अघि उनी काठमाडौँ बानियाटार स्थित महादेव खोला नजिक खानेकुरा माग्दै हिँडेको भेटिएका थिए। स्थानीयले उनका बुवा तेजेन्द्रलाई जिम्मा लगाउन खोजे, तर उनी सम्पर्कमा आएनन्। त्यसबेला उनले बुबासँग बस्न डर लाग्ने गरेको बताएका थिए। उनका बुवा स्वयंले सचिनमाथि व्यापक श्रम शोषण गरेको आरोप लाग्दै आएको छ। सचिनलाई भजाएर उनले पैसा उठाउने र रात्रि क्लब र दोहोरीमा गएर पैसा खर्च गरेको आरोप छ। कहिले छोरालाई एक क्षण आराम गर्न पनि नदिई महोत्सवमा डुलाउने त कहिले बिरामी भएको भन्दै चन्दा उठाउने गरेको कतिपयको भनाइ छ। त्यसो त कति भिडियोमा उनले सचिनलाई दुर्व्यवहार गरेकोदेखि अनेक तमासा गर्दै हिँडेको देख्न सकिन्छ। सचिन भाइरल हुनु उनको प्रतिभा र व्यक्तित्वकै कारण हो। उनको बोल्ने शैली, गाउने कला र प्रस्तुतिमा एक किसिमको प्राकृतिक कौशल थियो, जसले धेरैलाई प्रेरित गर्यो। उनलाई मनोरञ्जनको खुराक बनाइयो। सचिन सानै छँदा उनकी आमाले छोडेर गएको बताइन्छ। बुवा तेजेन्द्रले अर्की आमा ल्याए। यसरी बुवा आमा भएर पनि सचिन अनाथ जस्तै थिए। हर्मोनल असन्तुलन र स्नायुको समस्याले गर्दा उनको शारीरिक विकास सही ढंगले भएको थिएन। यस्तै स्थितिमा गुल्मी सदरमुकाम तमघासको कुनै बाटोमा उनी आफ्नै सुरमा खेल्दै हिँडिरहेको भेटिएका थिए। त्यही बेला कसैले उनको भिडियो खिचेर सोसल मिडियामा राखेपछि उनी भाइरल बने। भाइरल बन्नुको पछाडि उनको खास कुनै प्रतिभाले भन्दा पनि बोल्ने शैली र लवजलाई मनोरञ्जनको खुराक बनाइयो। उनलाई आवश्यक मार्गदर्शन दिने, सम्मान गर्ने होइन, बरु हाँसोको पात्र बनाउने काम बढी भयो। सोसल मिडियामा उनको भिडियो हेर्ने जमात जसरी बढ्दै गयो, त्यसरी नै सचिनको धपेडी पनि बढ्न थाल्यो। उनलाई बोल्न, गाउन, नाच्न लगाएर धमाधम भिडियो खिच्ने होड चल्यो। यस्तो होड जसले उनलाई आफ्नै ढंगले पनि बाँच्न दिएन। अन्तत आफैलाई चिन्न नपाई उनको निधन भयो।